अगाडिको भिडियोमा मैले कम्मरको एमआरआई गर्दाखेरि अलि फरक तरिकाले गर्दाखेरि धेरै फाइदा हुन्छ भनेको थिएँ। आउनुहोस्, आज अर्को चिज बताउन जाँदैछु है। कम्मरको होस् या गर्दनको होस्, एमआरआई गर्दाखेरि एउटा सानो स्क्यानोग्राम यसरी आयो भने यसले कम्मरको गर्दा गर्दनको, गर्दनको गर्दा कम्मरको, ढाडको सबै वस्तुस्थिति र स्वास्थ्य देखाउन सक्छ र लुकेका रोगहरू पनि पत्ता लाग्छन् है। एमआरआई गर्दा थुप्रै एमआरआई सेन्टरहरूले यसरी एक्जियल र यसरी सेजाइटल काट्ने गर्छन्, तर एमआरआई गर्दाखेरि, कम्मरको एमआरआई गर्दाखेरि हामीले यसरी, यसलाई चाहिँ कोरोनल भन्छन्, यसरी पनि काट्ने गर्नुपर्छ। किनकि यसरी काट्दाखेरि आन्द्रा, भुँडी, किडनी, लिभर र यस्तै कुनै छुटेका क्यान्सर ट्युमर आदि इत्यादि छन् भने पनि यसले टक्कै टिप्छ। कोरोनल सेक्सनको अर्को फाइदा पनि छ, किनकि यसले ढाडलाई समातेर राख्ने, मेरुदण्डलाई समातेर राख्ने मांसपेशी, जस्तै यो सोआस मांसपेशी हो, त्यस्तै यो पारास्पाइनल मांसपेशी हो, यसलाई पनि स्पष्ट रूपमा देखाउँछ। यो व्यक्तिमा यो वेल डेभलप छ, स्ट्रङ छ भने यो व्यक्तिमा तपाईँले हेर्नुहोस् सोआस मसल पुरै सुकिया छ है, पारास्पाइनल पनि पुरै सुकिया छ। अब जबसम्म यो मसलको उपचार गरिँदैन तबसम्म रोग त ठिक हुँदैन। यस्तो एमआरआईले तपाईँको हिप जोइन्ट र स्याक्रोइलियाक जोइन्ट पनि पत्ता लगाउँछ, त्यसको हेल्थ पनि थाहा हुन्छ। त्यही भएर एमआरआई गर्दैमा हुँदैन, कसरी एमआरआई गरिन्छ त्यसबाट रोग पत्ता लाग्ने हो।